नेपालीहरूको प्रमुख चाड तिहार नेपाल सम्बत 1141 र छठ पर्वको उपलक्ष्यमा महानगरवासी तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। व्यवस्थित सहरीकरण र सुशासन मार्फत सङ्घीय राजधानी महानगरको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वलाई आत्मसात गरी समृद्ध, आधुनिक र न्यायपूर्ण महानगर निर्माण गर्ने काममा हामी प्रतिबद्ध छौँ। अहिले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस सङ्क्रमणसँग जुझ्दै महानगरवासीहरूको स्वास्थ्य एवं जीवन सुरक्षाका लागि महानगरपालिका सक्रिय रहेको छ। यस विषम परिस्थितिमा हाम्रा चाडपर्व र संस्कृति जोगाउनु पर्ने दायित्वसँगै यस चाडपर्वहरू कोरोना सङ्क्रमणको जोखिमलाई विचार गरी सुरक्षित ढङ्गले मनाउनु हुन आग्रह गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नमस्कार। नेपालीहरूको महान चाड तिहार नेपाल सम्बत 1141 र छठ पर्वको उपलक्ष्यमा महानगरवासी तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यो वर्ष हामी कोरोना सङ्क्रमणसँग जुधिरहनु परेको अवस्था छ। कोरोना सङ्क्रमण न्यूनीकरण गर्ने अभियानमा यहाँको पनि साथ र सहयोग अपरिहार्य छ। तपाई हामी सबैले सुरक्षित ढङ्गले तिहार मनाऔँ, साथै तिहारले कोरोनासँग लड्न सक्ने क्षमता प्रदान गरोस्। सबैमा हार्दिक शुभकामना।
हामी नेपालीहरूको महान चाड तिहार नेपाल सम्बत 1141 र छठ पर्वको उपलक्ष्यमा महानगरवासी तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछु।
नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विकास निर्माण, जात्रा पर्व लगायतका कुराहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आज यमपञ्चको दोस्रो दिन अर्थात् कुकुर तिहार। यहाँहरूले बिहानै घरमा रहेका कुकुरहरूलाई पूजा गरिसक्नु भएको छ होला। कुकुर घरको सुरक्षाको प्रमुख अङ्गका रूपमा पनि लिइन्छ। हाम्रो घर र हामीलाई सुरक्षित गर्ने काममा कुकुरले महत्त्वपूर्ण भूमिका गरेको पनि हुन्छ, लिएको पनि हुन्छ। आज कुकुर तिहारको प्रसङ्ग अबको कार्यक्रममा सुरुवात गर्नेछौँ।
यमपञ्चकको दोस्रो दिन शनिबार कुकुरको पूजा गरिएको छ। कुकुरलाई वर्षको एकपटक कार्तिक कृष्ण पक्षको चतुर्दशी अर्थात् नरक चतुर्थीका दिन पूजा गरिन्छ। यमराजको दूत तथा भैरवको वाहन भएकाले पनि तिहारमा कुकुरको विशेष पूजा गरिन्छ। पशु भइकन पनि मानिसले भनेको मान्ने, मालिकको भक्त, घरको रक्षक, वफादार विशेषतायुक्त प्राणीका रूपमा कुकुरलाई लिइन्छ। कुकुरको यही विशेषतालाई सम्मान जनाउँदै साथै सबै प्राणीको अस्तित्वलाई स्वीकार्दै कुकुर पूजा गरिएको पण्डित बसन्त तिमल्सिना बताउनुहुन्छ।
कुकुर चाहिँ वैवस्वत कुलमा जन्मिएको अनि अत्यन्तै इमान्दार पहरेदार। उसले चाहिँ कुनै पनि हामीले बरु छल गरौँला, उसले छल गर्दैन। उसको आफ्नो ड्युटीप्रति ऊ सधैँभरि इमान्दार छ। र खास कुकुर पूजाको महत्त्व चाहिँ यो प्रकृति पूजा अन्तर्गत चाहिँ नि सबैको सहअस्तित्वलाई स्वीकार्य गरे।
कुकुरले प्राकृतिक विपत्ति हुनु अघि नै सूचना प्राप्त गर्छ र आफूले पाएको सूचना मानिसलाई दिन्छ, जसकारण सम्भावित विपत्तिमा जनधनको क्षति कम गराउन मानिसलाई सहयोग पुग्छ भन्ने विश्वासका साथ कुकुरलाई मानिसहरू परिवारको सदस्यको रूपमा व्यवहार गर्ने गर्दछन्। विश्वमा भएका ठूला ठूला अपराधको अनुसन्धान गर्नदेखि परिवारको काममा सघाउ पुर्याउनसम्म र मनोरञ्जनका विभिन्न क्षेत्रमा समेत कुकुरको प्रयोग भएको पाइन्छ। यसरी हेर्दा पूजा गरे पनि वा नगरे पनि कुकुरलाई मानव जीवनको अभिन्न पात्रका रूपमा विश्वभरि स्वीकार गरिएको छ। यो पक्षलाई नेपाली पर्वले उल्लासका साथ वर्षौंदेखि व्यवहारमा स्वीकार गरेको छ। कुकुर मांसाहारी प्राणी हो। यसको सुँघ्ने शक्ति र एकपटक सुँघेपछि त्यस वस्तुको पहिचान गर्न सक्ने क्षमताका कारण कुकुर अपराध अनुसन्धानमा उपयोगी भएको छ। कुकुरले आफ्नो यो गुण घरको सुरक्षामा, परिवारका सदस्य वा बाह्य मानिसको प्रवेश पहिचानमा प्रयोग गर्ने गरेको पाइन्छ। यसरी विविध कोणबाट मानव जीवन सहयोगी प्राणी कुकुरलाई तिहारमा फूलमाला लगाएर यसप्रति सम्मान गर्ने गरिएको छ। कुकुर मानव समुदायका लागि जति उपयोगी छ, यसको सही व्यवस्थापन गर्न नसके यसले निम्त्याउने हानि पनि उत्तिकै छ। सामुदायिक कुकुरहरू सडकमा छाडा छोडिएका कारण कुनै रोगको सङ्क्रमणबाट ग्रसित हुन सक्ने र यसमा भएको सरुवा रोग अन्य कुकुर, घरपालुवा कुकुर हुँदै मानिससम्म पनि आइपुग्न सक्ने खतरा त्यत्तिकै छ। यस्ता कुकुरले बाटो हिँड्ने मानिसलाई टोक्ने, दुःख दिने गरेका छन्। सामुदायिक कुकुरले कसैलाई टोकिहाल्यो भने रेबिजको सुई नलगाई नहुने अवस्थाले असुरक्षा पनि बढेको छ। यसरी विविध कोणबाट कुकुर र यसको मानवीय जीवन सम्बन्धलाई हेर्दा सम्बन्ध व्यवस्थापन गर्न सके लाभ हुने, यसो हुन नसके सङ्कट उत्पन्न हुने स्पष्ट देखिन्छ। त्यसैले कुकुर तिहार मनाइरहँदा यसको मानिस, समाज र पर्यावरणसँगको सम्बन्ध पहिचान गरी तिहार बाहेकका दिनमा पनि सके लाभ लिने र नसके कुकुरले पुर्याउने नोक्सानीबाट बच्नतर्फ सबैको सोच जान जरुरी देखिएको छ।
दर्शकवृन्द, तिहार भन्ने बित्तिकै हामी लक्ष्मी पूजा सम्झन्छौँ। आज लक्ष्मी पूजा, यहाँहरूले घर घरमा लक्ष्मी पूजाको तयारी पनि गरिसक्नु भएको छ होला। हामीले लक्ष्मी पूजा, लक्ष्मी भित्र्याउनको लागि घरको आँगनमा तोलासा मुठको नजिकै अथवा मूल ढोकाको अगाडि पनि रङ्गोली बनाउने प्रचलन पनि रहेको छ। लक्ष्मी पूजा र रङ्गोलीसँग समेटिएर तयार पारेको रिपोर्ट अबको पालोमा।
हिन्दू धर्म दर्शनमा देवी लक्ष्मीलाई समृद्धि तथा सम्पत्तिकी अधिष्ठात्री मानिन्छ। यमपञ्चका 5 दिन अन्तर्गत तेस्रो दिन अर्थात् कार्तिक कृष्ण अमावस्या तिथिमा धनधान्य र ऐश्वर्यकी प्रतीक मानिने देवी लक्ष्मीको पूजा आराधना गरिन्छ। यस वर्ष तिथिको घटीबढीले दोस्रो दिन अर्थात् शनिबार नै लक्ष्मी पूजा गरिँदैछ। हिन्दू धर्म संस्कृतिका विभिन्न चाडपर्वमध्ये रातको नामबाट नामाकरण भएका 4 प्रमुख पवित्र रात्रिहरू छन्। यी 4 रात्रिहरू मोहरात्रि, कालरात्रि, महाशिवरात्रि र सुखरात्रि हुन्। भगवान कृष्णको जन्म भएको रात मोहरात्रि, बडा दशैंको 9औं दिनको रात्रि कालरात्रि, भगवान शिव लिङ्ग स्वरूपमा प्राकट्य भएको रात्रि महाशिवरात्रि र लक्ष्मी पूजाको रात्रि सुखरात्रि हुन्। औँसीको कालो अँध्यारो रातलाई दियो र बत्तीको प्रकाशले पराजित गर्दै देवी लक्ष्मीको पूजा आराधना गरी सुखरात्रि पर्व मनाइन्छ। बत्ती नबलेको घरमा लक्ष्मीको वास हुँदैन भन्ने विश्वास अनुसार घरको चारैतिर सफा सुग्घर गरी घरका विभिन्न ठाउँमा बत्ती बाली लक्ष्मी पूजा गरिन्छ। जुन घरमा यमपञ्चकमा दीपावली गरिन्छ त्यहाँ लक्ष्मीले सदा वास गर्ने भन्दै लक्ष्मी पूजाको महिमा सुरु भएको धार्मिक विश्वास छ। घर घरमा लक्ष्मी भित्र्याउन घरको आँगनदेखि लक्ष्मी स्थापना गर्ने कोठासम्म रातो माटोले पोतेर लक्ष्मी हिँड्ने बाटो तयार गरिन्छ। घरको आँगनमा मण्डला पनि बनाइएको हुन्छ, जसलाई हिजो आज रङ्गोली भनेर चिनिन्छ। परम्परा अनुसार शुभ कार्य गर्न शुद्ध पारिएको स्थानमा मण्डला बनाउने गरिन्छ। यस कार्यलाई हिजो आज शुभ कार्य गरिने स्थान नजिक वा विशेष स्थानमा निर्माण गर्न थालिएको छ। कलात्मक चित्रले घरमा लेपन गर्दा धनधान्यले पूर्ण भइन्छ भन्ने विश्वासका साथ सुरु भएको रङ्गोली निर्माणको चलन तिहारका बेला बढी प्रयोगमा आउँछ। लक्ष्मी पूजाका दिन उनका पाइला अङ्कित रङ्गोली बनाएर छेउमा दीप तथा फूल राखेर सजावट गरिन्छ। शुद्ध मन र चम्किलो रङको प्रयोग गरेर तयार पारिएको रङ्गोलीले समृद्धि र खुसियाली प्रदान गर्छ भन्ने मान्यता छ। रङ्गोली निर्माण गर्दा ग्रामीण क्षेत्रमा चामलको पिठो, बेसार लगायतका स्थानीय रङको प्रयोग गरिन्छ भने सहरी क्षेत्रमा बजारमा पाइने रङको प्रयोग गरिन्छ। सेतो रङले चित्रको ढाँचा तयार पारिने रङ्गोलीमा कमलको फूल, विभिन्न देवी देवताको आकृति तथा बोट बिरुवाका पातका चित्र प्रचलित मानिन्छन्। नेपालका जुनसुकै जात जातिले मनाउने सांस्कृतिक पर्वमा रङ्गोली तयार पारिएको हुन्छ। रङ्गोली नेपाली चित्रकारिताको अनुपम नमुना पनि हो। लक्ष्मी पूजा गरेपछि साँझ युवती र महिलाहरू समूह समूह बनाई घर घर गई हर्षोल्लासपूर्वक भैलो खेल्ने परम्परा छ। सबैको भलो होस् भन्ने कामनाका साथ भैलो खेल्न सुरु गरिएको कथन छ। कोरोना प्रकोपको महामारीका कारण यस वर्ष घर घर गई भैलो खेल्ने चलनलाई प्रश्रय दिएको छैन। शनिबार नै नेपाली साहित्यका मूर्धन्य व्यक्तित्व महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती समेत मनाइएको छ। बत्ती र दियोको उज्यालोमा उत्साहपूर्वक पर्व मनाइरहँदा कतिपय अवस्थामा आग लागेका दुखद घटना समेत निम्तने गरेका छन्। काठमाडौँ महानगरपालिका जुद्ध बारुण यन्त्र कार्यालयमा रहेको अभिलेखले लक्ष्मी पूजाका दिन आगलागीका घटना बढी भएको देखाउँछ। लक्ष्मीलाई आराधना गर्न जे पनि गर्न हुन्छ भन्ने भावना वा पूजामा आगो जस्तो संवेदनशील वस्तुको प्रयोग जसरी पनि गरे हुन्छ भन्ने सोच्नु गलत भएको घटनाले देखाउँछ। लक्ष्मी पूजा गरिरहँदा सुरक्षा सतर्कताप्रति श्रद्धालुको ध्यान पुग्न जरुरी छ।
दर्शकवृन्द, तिहार लागिसकेको छ, यहाँहरूको घर आँगनमा आइसकेको छ, लक्ष्मी पूजा गरिसक्नु भएको छ अनि घरलाई झिलिमिली पारिसक्नु भएको छ। हामी कोरोना सङ्क्रमणको जोखिममा पनि छौँ। यो वर्षको तिहार कोरोनासँग लडेर बिताउनु पर्ने अवस्था छ, लडेर मनाउनु पर्ने अवस्था छ। जोखिम मुक्त भएर जोखिमलाई टाढा बनाएर तिहार भव्यताका साथ मनाउनुहोस् भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।